ल गाइजहरू, साइप्रस आएर नि केटकेटी पार गरिरहन् गाइजहरू। केटकेटी खानेमा केटकेटीको हरकत, केटकेटीको हरकत गरेर बिहे गरेर छोरछोरी पाउनु भइसक्यो भाइ। अब नेपालमा गए त छोरछोरी जन्मिन्थ्यो होला नि के अरे। अब साइप्रसमा छ नि सिटी पुग्थ्यो। लास्ट गाली गऱ्यो यार उता त्यो छोला भनेर गाई उताबाट आयो। अब के के भन्छ गाई आइछ उता हेरौँ गाई चाहिँ उताबाट आयो कि सिटी फुक्दै आयो गाली गर्दै। हामीलाई चाहिँ लहर दियो है गाई, यसले लहर दियो है, त्यो खेलेको थियो नि त, अनि त्यही भएर हामीलाई लहर दियो कि यस्तो भयो गाई यार, के गर्ने, लहर दिइहाल्यो गाई। Hello guys, it's Honey. Guys, हामी चाहिँ घुम्न जान लागिरहेको छौँ अहिले निकोसियाको लिटो पार्कतिर ग्याङहरू मिलेर। के छ गाइस, सबैजनाले ब्लग हेर्नु अन्तिमसम्म साइप्रस कस्तो छ भन्ने कुरा पनि पत्ता लगाउनुहुन्छ। साइप्रस केमा आउने, स्टुडेन्टमा आउने कि वर्किङमा आउँदा बेनिफिट हुन्छ भन्ने कुरा चाहिँ हामी यो ब्लगमा भन्न गइरहेका छौँ। साथीहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट। यो बाटो यहाँ सबै गल्ली नै गल्ली छ है, यता जाँदा पनि एउटै देखिन्छ, उता जाँदा पनि एउटै देखिन्छ। हामी अस्ति चाहिँ पहिलो दिनमा चाहिँ हामी 3 घन्टा चाहिँ हरायो कि एउटै बाटोमा, त्यही बाटोमा घुमेको घुमै भयो, तर घरै चिन्दैन। लास्टमा बल्ल तल भाइ हामी 8 बजे हिँडेको रुममा ट्याक्कै 11 बजे पुगेको कि यस्तो औडा भएर आयो। म्यापमा हेर्छ एउटै देखिन्छ जतासुकै है, त्यहीँ जाँदा फेरि त्यो ट्याक्कै एउटा ठाउँ एक्ज्याक्ट थाहा भएन कि हामीलाई, फेरि यतै हो भन्ने जस्तो भयो होइन। हामी चाहिँ हो यो घर हेरेर हिँडेको खास यो ठुलो घर है। गरम गाइस, यो निकोसियाको सबैभन्दा ठुलो बिल्डिङ हो है गाइस। गाइस हेर्नुहोस्, आहा साइप्रसको हावा पनि कति राम्रो छ गाइस है, यस्तो रमाइलो छ। हामी घुम्न हिँडिरहेको छौँ, हाम्रो ग्याङ छ नि यता, गाइजहरूको ग्याङ छ। गाइस ल हेर, यस्तो यस्तो हुन्छ नि यहाँ गाडीहरू, यिनीहरू चाहिँ यहाँ अहिले बाटो काट्न लाग्यो, हामी पनि काटिहाल्यौँ, काटिहाल्यौँ, काटियो, बाटो काटियो बल्ल बल्ल झन्डै उतै स्कुटीले हानेको थियो हामीलाई है गाइस। यस्तो स्पिडमा गाडी आउँछ कि यहाँ सबै यति स्पिड हाँकेको हुन्छ कि गाडी यति स्पिड हुन्छ, हेरौँ है, एकदम ध्यान दिएर चलाउनु पर्छ यहाँ चाहिँ। यी गाइजहरू आफ्नो आफ्नै पारामा हिँडेका छन् होइन, म नि आफ्नै पारामा हिँड्छु, म नि भ्लग बनाउँछु हिँडेको छु। यस्तो छ यहाँ, यस्तो पाउँछ। एउटा बन्दालाई 1.50 युरो भनेको छ ल, एउटा सानो यत्रुको बन्दालाई। एउटा स्कुटी किन्ने रहर थियो यार गाइज, यहाँ आएर हेरौँ गाइज यस्तो गाह्रोहरू यहाँ पाउँछ क्या। ल हेर्नुहोस्, के किन्न चाहनुहुन्छ यहाँ आएर, पैसा कमाउनुहोस् किन्नुहोस् गाइज, सुजुकी। तर रुल्स तोडेर दौडेको अहिले हामी मात्रै होला कि, हामी नेपाली हो नि त, हामी नेपाली पारेर देखाइदिइहाल्छौँ क्या फेरि। आइफोनमा कस्तो आउँछ यहाँ मेरोमा कस्तो आउँछ। ओ my lord, म ढलेँ, म यस्तो देखेपछि मेरो आत्माले। ओ my lord, हेर त यस्तो राम्रो यहाँ, यस्तो सबै त्यस्तै त्यस्तै हुन्छ नि, के गर्ने अब हामी चाहिँ। यहाँ चाहिँ सबै नेपालीहरू यस्तो कि सब कार चाहिँ लेडिजहरूले चलाइरहन्छ कि, हामी नेपालमा मात्र बोइजले धेरै कार चलाउने, यहाँ त सबै लेडिजहरूले कार चलाइरहन्छ कि। यहाँ आधी त बढी त होइन, आधी होइन कि 80% जति सबै लेडिजले मात्र चलाइरहन्छ कार जति। फाइनल्ली कार किनेँ गाइज मैले नि, मेरो कार हो यो गाइज है, यो कार चाहिँ मैले किनेको हो। यो कार यो चाहिँ मेरो एक दिनको तलबले किनेको कार हो गाइज। ल हेर्नुहोस्, एक दिनको तलब यस्तो कार आउँछ क्या साइप्रसमा गाइज। के को अरू देश जानुहुन्छ यार, किन अमेरिका अस्ट्रेलिया जापान हुनुहुन्छ यार, एक दिनको कमाइले एउटा कार आउँछ यहाँ साइप्रसमा। तपाईँहरू किन यस्तो यार, यी केटाहरू यहाँ कार किनेर घरमा एक कुन्टा कार राखेर अहिले यसरी हिँडिरहेको कि खुट्टालाई पनि घरिघरि एक्सर्साइज गरौँ भनेर सब हिँडिरहेछन् यसरी गाइजहरू। ल गाइज सबैजना त फर्किनु त एकचोटि। गाइज हामी साङ्ग्रो बाटोबाट अहिले हाइवे आयौँ, हामी नेपालको हाइवेमा आइरहेको छौँ। नेपालको हाइवे नेपालको हाइवे यतिको रोड नै हुँदैन यार। अब यो त यहाँको लोकल रोड हो क्या, अब यो त हाइवेको बाटो त उता उता छ होइन। यस्तो राम्रो छ यहाँको बाटो, ल हेर्नुहोस्। यहाँको नियम फेरि एकदम कडा छ क्या। यस्तो यस्तो सब लेडिजहरू ल हेरौँ है गाइस, यहाँ सबैजना यस्तो लेडिजहरू हुन्छन् कार चलाउने। ल हेर यहाँ अहिले फेरि अहिले ट्याक्कै भिडियो बनाउनु लाग्ने सबै जेन्ट्स मात्र देखिरहेछ क्या, कि यस्तो अनलकी भन्ने कि लकी अनफर्चुनेटली भन्ने गाइस। ल हेरौँ है गाइस, यस्तो दौडिनुपर्छ। वाउ कति राम्रो मान्छे रहेछ यस्तो हेरौँ गाइस। हो यो चाहिँ कलङ्कीको जाम जस्तै छ ल हेरौँ गाइस, तर यो जाम होइन, यो चाहिँ ट्राफिक नियम पालना गरेको नि उनीहरूले ट्याक्क उहाँ लाइट बोले अब हरियो बोलिसक्यो, यिनीहरू हिँडिसक्यो उहाँ गाइस। गाइस यो कति राम्रा राम्रा आइछन्। ओहो भनेको त अहिले त कति हजुरआमाहरू आउनुभएछ, साइप्रसको हजुरआमाहरू हुनुहुन्छ उहाँ चाहिँ हजुरआमा अङ्कल आउनुभएछ होइन।
हजुर खोल्न हिँड्नु भयो, उहाँ यता बसिरहेको छ, मलाई हेरेन नि।
के भनेको अरे, के भने अरे, के भने अनुहार देखाउनु पऱ्यो, त्यो बोल्ने मान्छेलाई अनुहार देखाउनु पऱ्यो नि। ल गाइस अब यहाँ अठाउनु पर्छ होइन, यहाँ अटाएपछि चाहिँ एकछिनमा वेट लेख्छ, यहाँ वेट लेख्छ अनि यस्तो हुन्छ गाइस।
ऊ भयो।
ल हेरौँ यिनीहरू यहाँ रोकिसकेका छन्। त्यो सबै गाइजहरू होइन, हाम्रो मेरो बेड पार्टनर हो, बेड पार्टनर सबैजना हामी एउटा रुम पार्टनर हो होइन, सबैजना हामी एउटा रुममा बस्छौँ। हामीले यहाँ वेटिङ मात्र लेखेको लेखेको गयो कि गाइज, हामी यहाँ लास्ट धेरै वेट गर्नुपर्छ कि यहाँ। यहाँ लिउ गाइज, यो बाटो काट्नलाई हामी रेडी भइसक्यो गाइजहरू। यस्तो बाटो काट्छ, यताबाट पनि काट्दिरहेको होइन, तर हामी काट्न पाएको भयो कि गाइज सबै। ल गाइज यस्तो हरियो बोलेको उहाँ रातो बोलिसक्यो, रातो बोलिसक्यो गाइज। ल हिँडिसक्यो, कार हिँड्नु भनेर उहाँ बोलिसक्यो। अनि हाम्रो अगाडि एउटा हजुरआमा हुनुहुन्छ, हजुरआमाले झोला बोकेर हिँड्नु, झोलामा चाहिँ के लिएर हिँड्नु भएको कुनै हजुरआमाले? ल भनौँ न त के भन्ने, अब के भन्न लाग्यो कि भन्नु पऱ्यो नि त, अब बल्ल भन्ने हो।
के गर्न लाग्यो?
के गर्न लिएर गयो, हरायो कता किडन्याप गऱ्यो भन्ने भयो होला। म जस्तो हेर्नु पनि भयो भन्नु। खतरा एनसी देखियो त यहाँ अहिले त क्यामेरामा के एनसी होइन हो र। यस्तो पानीको छारा हुन्छ कि यहाँ फेरि खतरा हुन्छ यस्तो। यहीँ हो, यहाँ आउने अरे मान्छे उठाउने काम लिएर जान्छ अरे।
यही हो।
यहाँ आएर बस्नु।
ठ्याक्क 7 बजीतिर आऊ, गाडीहरू लिएर आउँछ, पछि उठाउँछ। अब यसो हेर्छ मान्छे काम गर्ने जस्तो छ भने उठाउँछ, लिएर जान्छ। यस्तै यस्तै गाडीहरू आउँछ,
यस्तो गाडी आउँछ बाटो।
काम गराउँछ र पैसा दिन्छ, बेलुका हेलिहाल्छ।
ए रमाइलो भयो।
7 बजे हुन्छ।
यसमा अलिक कति चिल्लो बाटो पनि थियो गाई, यस्तो बाटो पनि भेटिन्छ है भित्रभित्र गल्ली गल्लीमा त यस्तो बाटो पनि छ कि साइप्रसमा होइन। यहाँ बाटो सायद बनाउँदै होला यो, तर एकदम चाँडो बनाइदिन्छ कि यो बाटो। यो बाटो होइन भोलि हेर्न आउनुपर्छ, यो बाटो पुरो पिच भइसकेको हुन्छ कि यिनीहरूले यस्तो चाँडो पिच गर्छ कि यहाँको बाटोहरू होइन। ऊ त हामी अहिले हिँडेको बाटोमा नि अलिअलि उस देखिरहेको थियो नि, खाल्टाहरू देखिरहेको थियो। यति चाँडो पिच गर्छ कि होइन, आधा घन्टामा पिच गरिदिन्छ कि यहाँ। नेपालको जस्तो एक महिना लगाइदिने होइन क्या। सब बेरोजगारी हुन्छ फेरि। यो अलि हामीहरू अगाडि हिँडेको नि सब बेरोजगारीहरू है, कहिले पाउँछन् फेरि जाइरहेको बेरोजगारीहरू। अलिक भर्खर भर्खर आयो सबै आएको धेरै भयो, एक महिना दुई महिना भइरहेको छ, त्यही बेरोजगार भइरहेको। सुती सुती धेरै सुती सुती पाता दुख्यो होला होइन, फेरि सुती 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 पाता दुख्यो, अरू केही होइन, धेरै सुती सुती पाता दुख्यो। के गर्नु लाग्यो गाइस? ल हेर्नु यस्तो
म भोलिमा आउँछु।
गाइस, हाम्रो यहाँ अफिस बन्द भइसकेको छ हाम्रो।
भेरिफाई गर्न थियो। अब यस्तो रहेछ, गर्नु पऱ्यो।
विटनेस हानेर लिएर आउँदा हुन्छ होइन, बिहानै जानु विटनेसको लागि।
यस्तो रहेछ गाइस। अब
कति कति
त्यस पछाडि यहाँ स्ट्याम्प हान्ने
यस्तो छ ल हेर्नुहोस् गाइस, साइप्रस हेर्नुहुन्छ नि। ल हेर्नुहोस्, साइप्रस के रहेछ, साइप्रस केही छैन, यस्तै छ साइप्रस। ल हेर्नु गाइसहरू, आफ्नो पारामा गफ हान्दै हिँडिरहेछन् गाइस।
कहाँ ल्याएर राखिदिएको?
उताबाट कार आइरहेछन्। तर आज के भइरहेछ कि आज सबै जेन्ट्स मात्रै देखिरहेको छ कार चलाउनु। नर्मली हिजो अस्ति सब लेडिज मात्रै देखिरहेको थिएँ। गाइस, ल हेरौँ, कार यता आयो। अब एउटा कार अर्को चाहिँ यहाँको यो निकोसियाको सबैभन्दा ठुलो बिल्डिङ हो। कति राम्रो, कति राम्री आएको यहाँ छोरी। मलाई त ल, मैले त चेक गाइस, ल है ल के छ हो गाइस, साइप्रसका मान्छेहरू कस्ता देख्यो, लड्कीहरू साइप्रसकी लड्की देखियो गाइस, यस्तो हुन्छ। ल उता उता घुमेर आइसक्यौँ भाइ। फेरि वान्स मोर युट्युब च्यानल बोलिरहेको छु, त्यही भएर वान्स मोर भने हो, देखाइरहेको छु। अलिक भाइरल भइन्छ अनि तर थाहा हुन्छ। भाइरल भयो भने त काम गर्न जानै पर्दैन हो, रतनकारी हो नि यहाँ त।
आयो जापानको।
हामी साइप्रस खाने हो, उसले जापान खायो, हामी अब साइप्रस खाने हो। यसरी नै हाम्रो 1 2 3 4 5 6, हामी 7 स्टार हानेर। ल गाइस, ल सब गाइस, हामी अब न्यू बजार, हामी अब यस्तो बजारमा आएछौँ। ल हेरौँ गाइस, मूल्य हेर्ने। अब तपाईँहरूलाई म आज सामानको मूल्य पनि देखाउँछु। एउटा पिकअपलाई कति पर्छ भनेर खोइ मूल्य देखाउँछ यार। यस्तो छ। ल गाइस, ल हेर्नु, 3 युरोमा यस्तो झोला आउँछ। ल हेर्नु गाइस, अब यस्तो खतरा खतरा के के देखाउँछु म हजुरहरूलाई है। ल हेर्नु, 1.50 के के आउँछ यार। ल है गाइस, सबैभन्दा सस्तो के रहेछ? अफ्रिकन आइसकेको छ यहाँ, अफ्रिकन यस देख्नु भयो नि गाइस, ओ my lord, कति कालो हो क्या, ए रामा हो। हाम्रो घरको खोत्तेको खोत्ते भन्दा पनि कालो क्या, हाँडी भन्दा पनि। ए रामा गाइस, कस्तो छ। अब हेर्नुहोस् है, मोबाइलको खोल्दा कति पर्छ यहाँ। डेन्जर, 30 युरो रे एउटा मोबाइलको खोल्दा। ल हेरौँ गाइस, खतरा छ नि यार गाइस। ल हेर्नुहोस् गाइस, हामी सिङ ए बोले पो भाइरल हुन्छ त, नबोली कसरी भाइरल होइन्छ भने बोल्नु पऱ्यो नि यसरी। मेरो भ्लग चाहिँ बोल्नु पऱ्यो अनि पो भाइरल भइन्छ कि। हाम्रो यो निखिल उप्रेती, म त निखिल उप्रेती भनेर चिन्छु। हाम्रो यहाँ चाहिँ सागर पोखरेलजी हुनुहुन्छ, हाम्रो यहाँ सिन्धुलीदेखि
है।
भाइरल। हाम्रो एकदम धेरै यहाँ घुम्न आएको, हामी सबैलाई भिजाउने चाहिँ यहीँ हो कि। यो चाहिँ मेन बजार जस्तै हो। यहाँ चाहिँ लिका पार्क छ, अमेरिकन कलेज भइहाल्यो होइन। अब अमेरिकन कलेज देख्नुभयो होला, यो ठुलो बिल्डिङ पनि नजिकै छ। गाइस, घुमेर भ्याइएको छैन, अझै हामी घुम्दैछौँ। Is this Cyprus guys गर्नु पऱ्यो। लास्ट गर्मी भयो यार गाइस, यार यति गर्मी छ कि होइन। यहाँ अहिले बज्न चाहिँ कति बज्यो भन्दाखेरि फेरि म यहाँ त नेपालको टाइम हो, अझै पनि मैले नेपालको टाइम घटाएको छैन है गाइस। नेपालमा चाहिँ अहिले बज्यो साढे ए 6 7 8 बजेर 15 मिनट गइसकेको छ। नेपालमा 8 बजेर 15 मिनट गइसक्यो। यहाँ चाहिँ यस्तो घाम लागिरहेको छ। अब हामी चाहिँ पार्कमा आएका छौँ। अब पार्क देखाउँछु म, डेन्जर पार्क। त्यसलाई चाहिँ हामी चाहिँ लिड्रा पार्क भनेर चिन्छौँ। ल हेर्नु गाइस, हामी चाहिँ अहिले लिड्रा पार्कमा छौँ। यस्तो मजाले आइरहेको छौँ। एउटा टोलीहरू गाह्रो छ। ऊ पानीको यस्तो यस्तो धेरै ठाउँमा छ कि यस्तो फेरि गाइस है। ल हेर्नु गाइस, यस्तो दामी छ। हाम्रो अङ्कलले अस्ति भोलि फोटो हालेको थियो नि फेसबुकमै, यहीँको फोटो हाले है गाइस। यहाँको हो, यहाँबाट खिचेर ऊ त्यहाँबाट खिचेर हाले हो। यस्तो दामी छ। अनि यता चाहिँ एउटा हस्पिटल देखाएको थिएँ मैले, कता हो गाइस? हाम्रो गाइसहरू त्यहाँ भ्लगरहरू भेट्यो, नयाँ भ्लगर देखियो उता गाइस। के हेरिरहेको छ है गाइस, के हेरेर यो पानी हेर गाइस। ल खोइ के भन्ने, तर के भन्ने थाहा छैन, तर यही हो। Is this garden? No, is this a rock garden? पोखराको रक गार्डन भन्दा कम छैन भन्ने नि। यो पोखरा भन्दा त यो त धेरै विकसित भइहाल्यो नि यार। ल हेर्नु गाइस, बस्नलाई पनि डुङ्गा जस्तो चिज छ कि यहाँ त। यो त्यो बोट हुन्छ नि त्यस्तै छ यो बस्ने कुरा हो। यहाँ फेरि के होला यो भनेर अचम्म पर्नु होला तपाईँहरू। त्यो चाहिँ बस्ने कुरा हो। ल हेर्नु है गाइस, ऊ त्यसरी बस्ने हो। ल हेर्नु गाइस, ऊ बच्चाहरूको लागि खेल्ने ठाउँ नै छ यता है। यस्तो रमाइलो छ। ल यस।
त्यो पनि आफ्नो अनुहार देखाएर बोले त हुन्थ्यो, कहाँ दुनियाँ यता देखाएर हुन्छ, यहाँ नराम्रो फेस हुन्छ हाम्रो,
एकजनाले खिचिदिनु पऱ्यो, खिचिदिनु भयो। ल आफैले खिच्दैछु मैले, यस्तो दामी खिच्दै।
यसो सेल्फी पनि छ त हौ, कि अगाडिको बिग्रेको छ क्या?
ल हेर, सेल्फी नै हानेछु, सेल्फी बेला बेला सेल्फी पनि हान्नु खतरा देखिएन त ह्यान्डसम हो।
एकदम रातारात हुँदो रहेछ हाम्रो।
थियो नि यसको अगाडि 9 बजी
नआउँछ सेल्फी हान्नु। ए त फोटो।
गाइस यार लडिदियो नि यार। अहिले चाहिँ धीरे धीरे गरेको छ, यो त लडै नै आइसक्यो भिडियो।
यति भए सक्यो। This is Cyprus.
This is
Sunday साइडमा लिएर जानुपर्छ कि यिनीहरूलाई, सन्डे साइडमा लिएर जानुपर्छ कि।
बसिरहेको।
आइना
गएको हामी अस्ति जान चाहिँ, तर नेपाली गीतमा नाचिरहेको थियो केटीहरू। हामी पनि तर हामी पनि त्यो उस लिएर स्पिकर लिएर गएर नाचेर बस्नु होला जस्तो छ हामी पनि एक दिन। यो बिरालो साइप्रसमा सबभन्दा धेरै पाउने भनेको बिरालो हो गाइस। लिएर बिरालो यस्तो बिरालो पाउँछ गाइस।
उता आउनु है, उता निक्लिनु हामी
गाइस लिएर यहाँ के बनायो यो अचम्म छ यार। यो पानीको यो वाल मात्र बनायो कि के हो कि यसो इन्टरटेनमेन्ट देखाउनलाई पुग्यो गाइस। साइप्रसको केटीले लखाइ पुगिहाल्यो गाइस, के गर्ने यस्तै छ। के सोचे थिए जिन्दगीमा के के भयो आज। गाइजहरूको पछि पछि आएको छु म। गाइजहरूलाई अगाडि जान दिने हो नि त, गाइजहरू अगाडि हिँड्छन्, म पछाडि हिँड्छु। ल हेरौँ गाइज, यस्तो आउँछ क्या गाइज। ए सिन्धुली कान्छ किन डराएको
He is terrorist.
yeah.
म त के हो नेपालमा के
He is
गलत काम गरेर आएको यार, त्यस्तै लाग्यो।
होइन, म ब्याङ्कको हो,
सिन्धुलीमा के गलत गरेर आयो जस्तो लाग्यो। जति बेला नि अनुहार छोपेको छोपै गरेको छु, झुटो बोलिरहेछ
ब्याङ्कको हो क्या। यहाँ दिमाग।
है। भन्न सक्नु पर्थ्यो नि त, त्यस्तो मान्छेले त भनिहाल्ने नि घरमा। गाइसहरू हामी घुमेर भ्याइएर हामी फर्किँदैछौँ, बाटोतिर छौँ। अब हामी एकछिनमा रुमतिर जान्छौँ। रुमतिर गएर के गर्ने भने मासु भात पकाउने खाने, आएबाट मासु भात मात्र खाएको खाइछौँ, अझै पनि मासु भात आजभरि मासु भात खाने हो। अब गएर कुखुरो ल्याएर राखेको छ डिप फ्रिजमा, सिङ्गो कुखुरो ल्याएर त्यही काट्दै खाँदै गरिन्छ गाइस। गाइस हामी रोडतिर आइसक्यो ल। अब पेट्रोल पम्पहरू देखाउँछु गाइस, म आज पेट्रोल पम्प पनि देखाउँछु साइप्रसको। हामी फाइनली साइप्रसको बल्ल मैले एउटा पेट्रोल पम्प देखेको छु, बल्ल आज एउटा पेट्रोल पम्प देखेँ। अब यो पैसा हालेर यस्तो आउँछ गाइस, पेट्रोल पम्प नि देख्नुभयो होला, अर्को देख्नु। ए यिनीहरू आफ्नो पारामा गफ हान्दै हिँडेका छन्, म चाहिँ आफ्नो पारामा भिडियो बनाइदिएको छु। यिनीहरूको भिडियो नबनाऊ भन्छन्, भिडियो बनाएको बनाएको छु म। हाम्रो चाहिँ भ्लग कम्प्लिट गर्नुपर्छ। हामीले आज साइप्रसको दृश्य देखाइरहेका छौँ है। तर मैले एउटा भन्छु भनेको थिएँ, त्यो पनि भुलिरहेको छु होइन। साइप्रसमा स्टुडेन्टमा आउँदा ठिक कि बेठिक, स्टुडेन्टमा आउँदा ठिक कि बेठिक भन्ने कुरोमा भन्दा पनि हजुरहरू यदि एनओसी छ भने साइप्रसमा ढुक्कले आउनुहोस्, विदाउट एनओसी चाहिँ कोही पनि नआउनु होला है। वर्किङमा एकदम राम्रो छ है, बरु स्टुडेन्टमा भन्दा वर्किङमा आउनु एकदम बेटर छ। आएर पढेर कलेजलाई फी तिर्नुभन्दा बरु आएर डाइरेक्ट वर्किङ गरेर डाइरेक्ट घर पैसा पठाउनु एकदम ठिक छ है गाइस। खुलिसक्यो गाइस। ओहो गाइस काटेर हिँडिसक्यो।
भित्रै थियो हेलमेट लिएर गइदियो।
गाइस ल हेर त गाइस, ओहो रामा के हो यो, अचम्म छ गाइस। ओ my lord के हो यस्तो गाइस। यत्रो त नेपालमा त तिनवटा हुन्छ, नेपालको त तिनवटा जोडेर होला जस्तो छ गाइस।
5-6 घन्टा।
गाइसहरू हाँसेको हाँसे अनि के के गफ हानिरहेको छन्, हाँसेको हाँसे छन् गाइसहरू।
अनि त्योभन्दा त बरु त्यो 1 घन्टाको काम त हो।
काम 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 सबैलाई कामकै चिन्ता हो गाइसहरू, सबैलाई कामकै चिन्ता। हेर्नुहोस् गाइस, रातो बोलेपछि त रोकियो के, गाडी रोकिहाल्छ। रातो बोल्यो कि रोकियो, खाली किन नहोस् रातो बोलेपछि रोकिहाल्यो कि। यहाँ यत्रो खाली छ है, त्यो पनि अब रातो बोलेपछि हरियो बोल्यो हिँडिहाल्यो। ल हेर्नु गाइस, यस्तो हो कि यहाँ त, यस्तो नियम छ कि यहाँ त। तर हामीलाई चाहिँ नियम छैन, हामी त यहाँ बत्ती सत्ती छैन, यहाँ लाइटनिङ छैन, हामी त्यसरी सिधै काटिदिन्छौँ कि बाटो त, हामीलाई केही मतलबै छैन हामीलाई। हामी चाहिँ अब भाइ अब हामी लगभग रुमको नजिक नजिक आइसकेका छौँ, अब धेरै छैन, हामी रुममा पुग्न त 10 मिनट पुग्छौँ।
होइन।
यहाँ कुकुर जिस्काउँदैन, सबले कुकुर जिस्काउँदैन, कुकुरले टोकेको कि बिहा
म आएदेखि त्यही सोचिरहेको, कुकुर भेटेको छैन मात्रै हो।
बिहा पाउनु
त्यो घर छेउमा रहेछ।
बरु बिरालोले चाहिँ टोक्न सक्ला, कुकुर त यहाँ देख्नु नि मुस्किल छ। खोइ त मैले अहिले चाहिँ एउटा कुकुर देखेको छु कि हिजो त्यहाँनिर एउटा यहीँ हेरेर देखाएको थियो, एउटा लिएर आइरहेको, मैले कुकुरै देखेन अहिलेसम्म। तर बिरालो चाहिँ मैले अहिलेसम्म 1000वटा बढी देखिसकेँ यहाँ दुई। यति छ कि प्रत्येक घरमा 10वटा बिरालो होला नि यहाँ। आफ्नो आफ्नो पारामा गफ हान्दै हिँडिरहेको छ गाइजहरू। गाइजहरू देख्नु होला कति राम्रो राम्रो फुलहरू फुल्छ कि साइप्रसमा पनि, तर डिजर्ट छ त्यही पनि राम्रो राम्रो फुल फुल्छ। यहाँ पनि देखाइदिन्छु म गाइज, हेर्नुहोस् त कति राम्रो राम्रो फुल छ है गाइज। ल हेर्नुहोस् गाइज, ओ my Lord, आहा कति राम्रो फुल हो यार, हेरौँ हेरौँ लाग्ने फुल यार गाइज। ल हेरौँ यस्तो राम्रो फुल फुल्यो कि गाइज। ल हेर्नु यस्तो घरमा नि यस्तो राम्रो फुल फुल्यो। यहाँ निवाको बुटो पनि रहेछ क्या गाइज यार, निवा बुटो पनि भयो जस्तो ऊ फल्या गाइज, निवा फल्या है गाइज, निवा अघि हो त्यो निवा जस्तै लागिरहेको छ है, यस्तो छ गाइज। ल हेरौँ, मैले देखाइरहेको छु नि गाइजहरूलाई, यस्तो राम्रो राम्रो भ्यू देखाइरहेको छु होइन, तर पनि हेरिदिनुहुन्न कि तपाईँहरूलाई यसो भ्यू हेर्नु त। मेरो सब्सक्राइबर मात्र हुनुहुन्छ त भ्यू हुनुहुन्न के गाइजहरू।
हजुरहरूलाई यो साइप्रस कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है साथीहरू। अहिले हरियो बोलिरहेको छ यहाँ पनि लाइट है, तर ट्राफिक लाइट चाहिँ जतासुकै छ कि यहाँ न पुलिस चाहिन्छ न केही चाहिन्छ कि, न ट्राफिक पुलिस त यहाँ कहीँ पनि देखेकै छैन कि अहिलेसम्म मैले यस्तो ट्राफिक पुलिसहरू यसरी यो बाटोमा सिटी फुकेर नेपालको त पृथ्वी चोकमा सिटी फुकेर बसे चाहिँ कोही पनि देखाएको छैन कि अहिलेसम्म। यहाँ गाडीको स्पिड हेर्नु न गाइस, यस्तो गाडीको स्पिड छ कि डरै लाग्छ कि गाडीको स्पिड। बाटो क्रस गर्न यस्तो गाह्रो छ, त्यही भएर वेटिङमा बस्नुपर्छ है, यस्तो छ। गाइजहरू यो बाटो काटेर हिँडिसक्यो, रातो परिसक्यो, कति जान्छ रातो चाहिँ यहाँ अठाउनुपर्छ है गाइस। गाइसहरू हेरौँ गाइस कस्तो छ बाटो, लाग्यो कस्तो लाग्यो। सबको घरमा कार छ कि यहाँ, यस्तो हो कि एउटा घरमा कम्तीमा पनि 5वटा कार त होला क्या सायद यहाँ एउटाको घरमा। त्यस्तो छ कि स्कुटी यस्तो हुन्छ यहाँ गाइस, स्कुटीहरू यस्तो हुन्छ। यस्तो घरहरू यत्रो यत्रा छन् घरहरू, हामीले यत्रो घर बनाउन सक्यो। यहाँ कति हुन् कि मान्छे सब धनी हुन् कि के हो के हो, हामी नेपाली मात्रै सबको यस्तो कार लिएर हिँड्छ नि, कोही पनि हिँडेको देखिँदैन। ल अब तिनीहरू धेरै हिँड्ने अनि कि 50-100 मिटर हिँड्लान् होइन, नभए यिनीहरू त्यो 200-300 मिटर जाँदा पनि कार लिएर हिँडिरहेको हुन्छन् कि। यस्तो छ कि यिनीहरू, यिनीलाई हिँड्न भनेपछि यति एलर्जी हुन्छ कि झन् ऊ त्यो घटै निस्केर तिनीहरू बाहिर आएर भित्र गर्मी भएर बाहिर आएर शीतलामा बसिरहेछन्, हावा खाँदै बसिरहेछन् तिनीहरू चाहिँ। फाइनल्ली गाइज आजको भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, अनि तर सक्दो सेयर पनि गरिदिनु होला। अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै मुटुदेखि नै आभारी गर्दै यो भिडियोबाट म बिदा हुन्छु। Bye bye guys.